नमस्ते, म अहिले कालीझोडादेखि लाटपञ्चर जाने भनौँ कालीझोडा अनि कर्मठको बिचको यो चिउरीबोटे भन्ने क्षेत्रमा छु। कालीझोडादेखि करिब 1 किलोमिटर यस माथि जुन यस जङ्गलको ठाउँमा छु, जुन ठाउँमा चाहिँ अचम्मको घटना घटेको छ। भनौँ 19 जनवरी राति अर्थात् सोमबार राति, हिजो राति एउटा यस्तो घटना घट्यो जसले क्षेत्रमा एउटा अहिले सनसनी नै मचिएको छ। मेरो ठिक यो केही माथि गोलाइमा एउटा गाडी पल्टिएको छ। गाडी पल्टिएको भिडियो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हामीले भिडियो माथिबाट खिचेका हौँ। गाडी यसरी पल्टिएको छ कि गाडी दुई टुक्रा भएको छ, क्षतिग्रस्त भएको छ। गाडीमा कोही पनि छैन, न चालक छन् न कोही खलासी, कोही पनि छैनन्। अनि अर्को ताजुबको कुरा चाहिँ के छ भने गाडी पल्टिएकै एक गोलाई तल यहाँ तपाईँले देख्न सक्नुहुनेछ लट्ठा। हजुर, यो सैगुनको रुख काटेर पिस पिस गरेर लोड गरेर लान तयार रहेको अवस्थाको यो स्थिति तपाईँले देख्न सक्नुहुनेछ। जुन यो घटनाले अहिले यस क्षेत्र एकदमै सनसनी मचिएको छ। त्यो किनभने धेरै वर्ष भयो यहाँ यस्ता रुखहरू काटिएको छैन। किनभने सेभोक रेन्ज वन विभाग दार्जिलिङ जिल्ला खरसाङ खण्ड जुन यो रेन्जमा वन विभागले गाउँ गाउँ ठाउँ ठाउँ पुगेर यसरी सचेतना कार्यक्रमहरू गरेर जहाँ चाहिँ JFMC joint forest management committee गठन गरेर मानिसहरूलाई यो बिरुवा रुखपातको संरक्षण गरिनुपर्ने विषय लिएर यस्ता वनबस्तीदेखि लिएर अन्य क्षेत्रका मानिसहरूलाई सचेतना फैलाइसकेको छ। अनि मानिसहरूले जङ्गलमा गएर अहिले दाउरा त के, रुख त के, दाउराधरि काट्न हिचकिचाउँछन्, काट्दैनन्। अनि यो जुन पाखा छ, यो जुन जङ्गल छ, धेरै फैलिएर गएको छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
सैगुन र विशेष गरी सखुवा साल, सैगुन र सालको रुखहरू यस क्षेत्रमा धेरै फैलिएको छ। तर अहिले आशंका के गरिएको छ भने मानिसहरूले जुन गाडी पल्टिएको छ त्यही गाडी यस तस्करी गर्न आएको थियो अनि पल्टियो। किनभने यो गाडी यस ठाउँको गाडी, यस क्षेत्रको गाडी होइन, मधेसतिरको अन्य ठाउँको गाडी हो भनेर यहाँ भनिएको छ। यहाँका जुन चालकहरूलाई यस ठाउँका बाटोहरू एकदम थाहा छ, अनुभवी छ। तर जुन यो घटना घट्यो यसले गर्दा मानिसहरूलाई सिधै प्रश्न, मानिसहरूको मनमा एउटा प्रश्न उब्जिरहेको छ कि काठ तस्करी गर्न, लट्ठा तस्करी गर्न आएको गाडी पल्टियो अनि सबै यहाँबाट फरार भए। गाडीको अवस्था देख्दा चालक गम्भीर घाइते भएको या त प्राण गएको हुनसक्छ, किनभने गाडी दुई टुक्रा भएको छ। यसले जुन हिजो राति यसरी घटना घटिसकेपछि वन विभाग अत्तालिएको छ। मानिसहरू यहाँ अचम्भित बनिसकेका छन्, किनभने अब यस ठाउँमा यसरी रुख काटिनु भनेको वन विभागलाई ठुलो प्रश्न चिन्ह जानु हो। फेरि बाटेकै छेउमा यसरी रुख काटिँदा वन विभागले किन राति नै थाहा पाएन भन्ने प्रश्नहरू पनि यहाँ उठेको छ। दर्शकबिन यहाँलाई जानकारी गराउँ, बिहान यस बाटो कालीझोडाका विशेष गरी मानिसहरू मर्निङ वक आउने गर्छन्, अनि आउँदै गर्दा गाडी पल्टिएको एकजना मानिसले देखे अनि छेउमा फेरि लट्ठा काटिएको देख्यो। जुन यो दृश्य अघि आइसकेपछि एकदमै खलबली मचिएको छ। आउनुहोस्, म सिधै तपाईँलाई गाडी पल्टिएको ठाउँ कस्तो छ त्यो म देखाउँछु अनि यहाँका मानिसहरूसित हामी कुराकानी गर्न चाहन्छौँ। चिउरी बोटेको ठिक तलतिर यो भाँचिएको गोलाइ भनिन्छ अनि त्यही ठाउँबाट गाडी पल्टिएको छ। गाडीको अवस्था यस्तो छ, यो भिरबाट यसरी सिधै गाडी पल्टेर तल पुगेको छ, दुई टुक्रा भएको छ गाडी। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
यो दुई टुक्रा भएको छ गाडी अनि गाडीमा कोही पनि छैन। अनि बताइए अनुसार गाडी यस क्षेत्रको होइन, मधेसतिरको गाडी हो। अहिले एकदम अनुसन्धान चलिरहेको छ। वन विभाग टिम यहाँ आइपुगेको छ भने सेवक पुलिसबाट पनि यहाँ टिम आउनेछ। पुलिसहरू आएर यहाँ अनुसन्धान चल्नेछ। अहिले यहाँ कोही छैन।
यो गाडीको यो अवस्था क्षतिग्रस्त भएको छ।
मैले चाहिँ अब बिहान हाम्रो यहाँ रेलवे NHPC जाने ड्युटी गर्नु जाने भाइहरू छ है। अनि उनीहरूले मलाई अब म भिडियो बनाइबस्छु होइन, उनीहरूले मलाई अब कन्टेन्टको लागि कुनै पनि चिज देख्यो भने बोलाउँछ क्या पहिला। अनि त्यही भएर चाहिँ मलाई एउटा भाइले बिहान ड्युटी जाँदै गर्दा, म त ड्युटी जाँदैछु, हतार भयो ड्युटी पुग्नु, यहाँ आउनु न गाडी पल्टिरहेको छ बा मान्छे पनि मरिरहेको छ कि बा के भएको छ, मलाई चाहिँ हतार भयो आउनु न भनेर भन्यो, केटाहरू ल्याएर आउनु न भनेर भन्यो कि। अन्त मेरो पालो त्यत्तिकै अरू केटाहरूलाई पनि हल्ला गर्दै गाडी पल्ट्यो अरे तल जाउँ न भनेर कुदेर आयौँ। आउँदाखेरि चाहिँ अन्त त्यो गोलाइबाट यसो हेर्दाखेरि चाहिँ तल गाडी चाहिँ अब पाटपाट भइरहेको छ। अनि हामीले अब बा मान्छे ड्राइभरहरू त्यो गाडी झरेको अवस्था देख्दा त मान्छे त जीवित त छैन, नभए पनि केही घाइते अवस्थामा त छ, निक्लिनु सक्दैन। अनि हामी त्यो ठाउँमा गएर हेऱ्यौँ है, हेर्दाखेरि चाहिँ अब अहिलेसम्म मान्छे चाहिँ पत्ता लागेको छैन।
कोही पनि छैन। गाडी नम्बर त नबताइए तापनि गाडी कहाँको होला यसो हेर्दाखेरि यता गाडी होला।
गाडी नम्बर अब नम्बरै त अब हामी भनिहाल्न सक्दिनँ है। यो गाडी हेर्दाखेरि चाहिँ मालदाको, मालदा नम्बर भनेर भन्दैछ, तर अब हामीलाई पनि त्यति उयो त थाहा छैन, हामीलाई सिलगढी नम्बर, कालिम्पोङ दार्जिलिङ नम्बर त थाहा छ, तर अब त्यो यो नम्बर जुन छ हामीले हेर्दाखेरि यो चाहिँ अब मालदा नम्बर हो भनेर अरूले चाहिँ भन्दैछ क्या।
छेउमा देख्यो रुखहरू ढालेको पनि देखियो यहाँनिर।
हजुर।
यो पनि के आशंका मानिसहरूले गरिरहेका छन्, सायद चोर्न नै आएको हो भन्ने पनि के हो यस्तो?
धेरै अब कतिले अब त्यही शङ्का चाहिँ गरिरहेको छ कि कतिले अब हुनु त अब धेरै मान्छेमा धेरै कुरा हुन्छ। कसैले भन्दैछ अब माथि गाडी राखेको थियो होला, यहाँ माल काट्दै थियो, माल काटेर चाहिँ
सब याद करोगे जिंदगी में। 28 मिनट
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Side गरेको छ, रेडी बनाएको छ। अनि अब गाडी बोलाउँदाखेरि चाहिँ सायद गाडी चाहिँ दुर्घटना भयो, हुन मा गयो भनेर चाहिँ कतिले चाहिँ शङ्का गरिरहेको छ। अब हामी चाहिँ अब सोझै अब यो गाडी चोरी गर्न आएको भनेर चाहिँ भन्नु चाहिँ सकिँदैन।
अचम्मको कुरा के सुने भने नि नर्बुजी, यो अब सेवक कालिझोडा जुन सेवक रेन्जमा पर्छ होइन, यो अहिले विभिन्न यस्ता अवेरनेस काम गरेर वन विभागले रुख काट्नुदेखि लिएर सब अहिले बन्द भइसकेको छ, धेरै वर्ष भयो नि त है। अचानक यसरी रुख ढालेको देख्दा कस्तो हुन्छ होला, क्षेत्रलाई कस्तो सन्देश जान्छ होला तपाईँ?
अब यस्तो लाग्छ नि, यो अब अहिले हामीले यो जुन पहिला हामी त गाडी मात्रै हेरिरह्यौँ, गाडी अब दुर्घटना भयो भनेर उद्धार गरौँ भनेर चाहिँ हामी त्यहाँ मात्रै खोजिरह्यौँ। भरे एकजना हाम्रो कालीझोडाकै साथी, उहाँ चाहिँ अब यहाँ मर्निङ वाक आउनु भएको रहेछ, सधैँ आउनुहुन्छ, हामी भेटिरहन्छौँ। उहाँ फर्किनु हुँदाखेरि चाहिँ यहाँ देख्नु भएको छ, अनि यहाँबाट करायो, ए यहाँनिर छ, यहाँ छ, यहाँ छ भनेर भन्यो। अन्त हामी पनि कुदेर आयौँ, ए भनेपछि त ड्राइभर चाहिँ बिचरा घाइते अवस्थामा सुल्किँदै त्यहाँ गएछ भनेर हामी सबैजना कुदेर आयौँ। कुदेर आएर हेर्दाखेरि चाहिँ अब यसरी अब रुखको यो टिक ढालेर अब यसरी थाक लगाइरहेको देख्न आयो है। अनि अब हामी त किनभने जङ्गल प्रेमी होइन, अब बोट बिरुवा प्रेमी, अब माया लाग्छ नि हामीलाई पनि, अब दुःख लाग्यो। अब अहिलेको यो जमानामा पैसा कमाउनुको लागि धेरैवटा पद्धतिहरू छ होइन, धेरै अब अहिले पहिला जस्तो दुःख छैन, तर पनि अब यो जमानामा यो समयमा पनि अब रुख काटेर जङ्गल काटेर पैसाको निम्ति दौडिनु चाहिँ एकदमै उचित होइन भनेर भन्नु।
दर्शकवृन्द, भिडियो हेरिहाल्नुभयो तपाईँले। जुन मानिसहरूले अहिले शङ्का गरिरहेका छन्, जुन मानिसहरू अनुमान गरिरहेका छन् कि लाखौँ रुपियाँको यो लट्ठा हो अनि फेरि यही गाडी नै लट्ठा बोक्न आएको हो, यही गाडी तस्करी गर्न आएको भनेर भनिहाल्न पनि मिल्दैन। तर जुन हिसाबमा यहाँ स्थिति जुन यहाँ पैदा भएको छ, जुन हिसाबमा यहाँ देखिएको छ, एकापट्टि लट्ठा काटिएको छ, एकापट्टि गाडी पल्टिएको छ अनि गाडीमा कोही पनि छैन। अब यो वन विभागबाट अनुसन्धान चल्नेछ, पुलिस विभागबाट पनि अनुसन्धान चल्नेछ। पछि जुन रिपोर्ट आउनेछ त्यो तपाईँहरूलाई हामी अपडेट गर्नेछौँ। अनि अहिले हामी सोझै यस ठाउँबाट कालिझोडा जुन बिट अफिसर उहाँ बस्नुहुन्छ, बिट अधिकारी, अनि उहाँहरूसित हामी यो कुराकानी गरेर तपाईँहरूलाई फेरि यसको अपडेट खबर राख्नेछौँ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।